भाटभटेनीभित्र पाइला राख्ने बित्तिकै आज एउटा दृश्यले सबैको मन छोइरहेको छ। सञ्चालक मिनबहादुर गुरुङ दुवै हात जोडेर भगवान सामु नतमस्तक छन्। उनका आँखामा पीडा, अनुभव र आशा मिसिएको भाव स्पष्ट देखिन्छ। उनी भन्छन्, हे भगवान, अब उपरान्त मेरो देश नेपालमा यस्तो कहिल्यै नहोस्। यो शब्द सुन्ने र देख्ने जो कोहीको पनि मन भक्कानिन्छ। गत भाद्र 23 र 24 गतेको जेनजी आन्दोलनले भाटभटेनीका देशभरका 21 शाखामा ठूलो क्षति पुर्यायो। 12वटा स्टोर भवन ध्वस्त भए, करोडौंको नोक्सानी भयो। त्यो केवल संरचनाको विनाश थिएन, त्यो सपना, सङ्घर्ष र वर्षौंदेखि बनाएको विश्वासमाथिको चोट थियो। तर त्यति ठूलो पीडाबीच पनि मिनबहादुर गुरुङ हार मानेनन्। उनको आत्मबल, दृढ सङ्कल्प र निरन्तर मेहनतले फेरि एकपटक खरानीबाट उठ्ने साहस दियो। आँसु पुस्दै टुक्रिएका सपनाहरू जोड्दै उनले फेरि सुरु गरे, अझ बलियो भएर। आज चितवनको भाटभटेनी शाखा पुनः सञ्चालनमा आएको छ। यो केवल एउटा स्टोर खुल्नु होइन, यो एउटा पुनर्जन्म हो, आशाको, साहसको र कहिल्यै नहार्ने आत्मविश्वासको। यहाँ आउने प्रत्येक मानिस केवल किनमेल गर्न आउँदैनन्, उनीहरू एउटा सङ्घर्ष र विजयको साक्षी बन्न आउँछन्। अबको क्रममा भाटभटेनीका सञ्चालक मिनबहादुर गुरुङसँग गरिएको विशेष कुराकानी।
खासमा यो साहस, यो आत्मविश्वास जो मान्छेमा देखिन्न, तपाईँमा चाहिँ यो कसरी आयो यो साहस, यो आत्मविश्वास?
होइन, यो चाहिँ के भनेदेखि म विगतलाई बिर्सिन्छु, विगतलाई बिर्सिने र प्रेजेन्टलाई चाहिँ के भनेदेखि आत्मसात गर्ने, अनि भविष्यलाई चाहिँ के भनेदेखि हामीले चाहिँ कसरी अगाडि जाने भन्ने र आत्मा मलाई चाहिँ के भने म एउटा व्यवसायीको मेरो पनि जिम्मेवारी छ नि त। मसँग हजारौँ भाइ बहिनीहरू जोडेको छ। मलाई चाहिँ के भने मैले चाहिँ के भनेदेखि देशमा मलाई चाहिँ त्यो ढुकुटीमा करोडौँ रुपियाँ हालेको छु, त्यो डिस्कन्टिन्यू हुन्छ नि। त्यस कारणले चाहिँ त्यो सबै कुरा चाहिँ को लागि सबै व्यवसायीले पनि बुझ्नु पऱ्यो कि राज्य कोषमा पैसा हालेर कुनै मलाई चाहिँ हानि नोक्सानी हुँदैन है। र त्यसको लागि चाहिँ एउटा कुरो भने करप्सन चाहिँ कन्ट्रोल हुनु पऱ्यो। एकजनाले मात्रै खाएर भएन नि, कसैले आत्मविश्वास चाहिँ गुमाउनु पर्दैन है। सबै कमजोर होइन, अब राम्रोको लागि हुन्छ, जे भयो त्यो राम्रोको लागि हो, जे हुनेछ राम्रोको लागि हुनेछ। पञ्चायत जाँदाखेरि के हुन्छ हुन्छ भन्थ्यो नि त होइन। पञ्चायत निर्दल व्यवस्था, बहुदल आएपछि केही त भयो नि त। त्यो बहुदल आएपछि के भन्छ मलाई चाहिँ के भनेदेखि गणतन्त्र आयो, केही त भयो नि त। अब अहिले चाहिँ यो चाहिँ के भनेदेखि चाहिँ जुन चाहिँ अहिलेको कुरा त धेरै कुरा छैन नि। एउटा चाहिँ के भनेदेखि त्यो चाहिँ भ्रष्टाचार चाहिँ हुनु भएन, अर्को चाहिँ पारदर्शिता हुनु पऱ्यो। तर एउटा मैले म्यासेज के दिन खोज्छु भने सबैले मेहनत गर्नु पऱ्यो। बिना मेहनत, बिना हार्डवर्क र बिना इमान्दारी त के हुन्न। त्यो लाहुर जाने प्रवृत्ति चाहिँ हटाउनु पऱ्यो। जुन लाहुरे छ नि, पहिला गुरुङ मगर चाहिँ लाहुरे हुन्थ्यो, राई लिम्बू लाहुरे हुन्थ्यो, अहिले भएभरको सबै लाहुरे। उहाँहरूलाई सम्मान र सम्मान त गर्नै पऱ्यो। तर कुरा के भनेदेखि चाहिँ तपाईँको चाहिँ के भनेदेखि आफूले आफ्नो काम गर्ने, आफूले आफ्नो काम गर्ने कि निरन्तर काम गर्ने। तपाईँले एउटा कुरा भन्छु, कसैले ठगेर कोही अरबपति भएको छ? यदि कोही ठगेर अरबपति भएको छ त्यो 10 वर्षमा फेरि जिरो हुन्छ। कोही चाहिँ के भनेदेखि चाहिँ मलाई चाहिँ स्मग्लिङ गरेर अरबपति भएको छ, यदि हुन्छ भने त्यो चाहिँ के भनेदेखि त्यो 10 वर्षमा जिरो हुन्छ। त्यस कारणले जसले मेहनत गर्छ, जसले चाहिँ आफ्नो चाहिँ के भनेदेखि सृजनशीलता चाहिँ के भनेदेखि चाहिँ लाई चाहिँ अगाडि बढाउँछ, त्यो नै चाहिँ के भनेदेखि त्यो निरन्तरता हुन्छ, त्यो नै सस्टेन हुन्छ। त्यस कारणले सबैलाई मैले के भन्छु, तपाईँहरू सबैले हार्डवर्क गर्नुहोस् र त्यसलाई निरन्तरता दिनुहोस्। इभन पत्रकार भाइहरूले नै हुन्छ, उल्फटाङ कुरा नलेख्नुहोस्, नचाहिने कुरा नलेख्नुहोस्, दुई पैसा आइहाल्छ भने त्यो कुरा नलेख्नुहोस्, त्यो कुरा लेख्नु त हुँदैन। यदि त्योबाट आएको चाहिँ कुनै आहार पनि छ भने त्यो चाहिँ तपाईँको पेटमा पर्छ भने त्यो चाहिँ मलाई चाहिँ के भने तपाईँको जुन चाहिँ जन्म छ नि बच्चाहरू, त्यो उल्फटाङ हुन्छ, काम लाग्दैन। त्यो एउटा मैले के भने एउटा विद्रोह हो के, त्यो वास्तवमा त्यो विद्रोह चाहिँ अलिक विद्रोह हुनुपर्ने झन्डै त्यो परिस्थिति थियो कि मैले पनि आफ्नो एउटा आफ्नो कामको हेरेर समाजमा के भइरहेको छ मैले हेर्थेँ नि त। बिना पावर, बिना मलाई चाहिँ नजिक कोही केही गर्नै नसक्ने अवस्था आइसक्यो, बिना पैसा। त्यो एउटा विद्रोह भयो। अब मलाई चाहिँ मैले के भन्छु भनेदेखि अब उपरान्त यस्तो नहोस्, सबै चाहिँ के भनेदेखि चाहिँ कन्स्ट्रक्टिभ काममा जानुहोस्, डिस्ट्रक्टिभमा नजानुहोस्। सबैले हार्डवर्क गर्नुहोस्। मिनबहादुरले जसरी हार्डवर्क गरेछ त्यसरी तपाईँले हार्डवर्क गर्नुहोस्, तपाईँ त्यसरी सम्पन्न भइहाल्छ। मिनबहादुरले मलाई चाहिँ आफैले चाहिँ सिर्जना गरेर अहिले चाहिँ दसौँ हजारलाई रोजगारी दिएछ। अझै त्यति मात्रै हामी 50,000को चाहिँ टार्गेट लिएर आएको छौँ। नेपालमा 50,000 रोजगारी दिने भनेर हामी टार्गेट छौँ। र यो चाहिँ हामी चाहिँ अब अलि राम्रो भयो भने 10 वर्षभित्र त्यो गरि नै हाल्छौँ। अब अहिले अलिकति डिस्टर्ब भयो। 50,000 हाम्रो चाहिँ के भनेदेखि रोजगारी दिने हाम्रो टार्गेट। म जस्तै अथवा हामी जस्तै चाहिँ के भनेदेखि अरू चाहिँ मलाई त हजारजना भन्दा के हुन्छ, नेपाल त होइन रोजगार त्यसो भइहाल्यो नि। त्यसले गर्दाखेरि मैले के भन्छु भने सबै युवा भाइ बहिनीलाई तपाईँले मिहिनेत गर्ने बानी बसाउनुहोस् है, र तपाईँ अनुशासित हुनुहोस्, संस्कारी हुनुहोस्, संस्कारी पनि हुनुहोस्। नचाहिएको कुरा चाहिँ के भनेदेखि चाहिँ कसैले पनि फ्रीमा दिन्छ भने एक कप चिया नखानुहोस्। दोस्तीको आधारमा दिने अलग कुरा हो, तर उसको त्यो चाहिँ उसको इन्ट्रेस्ट हेरेर गर्छ त्यो नगर्नुहोस्। त्यो भयो भने देश विकास भइहाल्छ, हाम्रो देश चाँडै हुन्छ, अब भइहाल्छ। हाम्रो धेरै सम्भावना छ, यत्रो पानी छ, यत्रो चाहिँ के भनेदेखि प्रकृतिले यत्रो सुन्दरता दिएको छ, र आम नेपाली पनि राम्रो हुन्छ। मान्छेको उमेरको भन्ने कुरा होइन कि, उमेर भन्ने कुरा होइन। मलाई 26 वर्ष नि, म अझै चाहिँ 24 वर्ष जस्तो लाग्छ, 2 वर्ष घटाइदियो नि है, र म 24 वर्षमै रहिरहन्छु जस्तो लाग्छ। किनभने म त्यो किसिमको मसँग के भनेदेखि चाहिँ मलाई भनौँ न एउटा हिम्मत, एउटा चाहिँ के भनेदेखि जाँगर छ नि त। र मानव चोला चाहिँ एकचोटि मात्रै पाउने हो, त्यसपछि गएपछि त्यो पाउँछ भन्ने केही मतलब कुनै पाउँछ, आउँछ जान्छ, आउँछ भन्ने केही छैन त्यो होइन। गणतन्त्रलाई नै अलिकति के भने अलिक परिस्थिति गरौँ भन्ने कुरा चाहिँ जुन कमी कमजोरी हुन्छ नि गरौँ भनेर जेनजीले जुन विद्रोह गर्यो, त्यो विद्रोह मलाई त रमाइलो लागेको छ। खैर मेरो चाहिँ अलिक नोक्सान धेरै भयो। नेपालमा एउटा विद्रोह चाहिँ जरुरी थियो, विद्रोह जरुरी थियो, एकदमै जरुरी विद्रोह। विद्रोह चाहिँ विद्रोहको विभिन्न किसिमको मोडल हुन्छ, कोही कोही चाहिँ के भनेदेखि अवज्ञा आन्दोलन हुन्छ, अरू के के हुन्छ होइन। तर यो सर्ट टाइममा गएर सर्ट टाइममा स्विचै भयो। जसरी पहिलाका पार्टीहरूले 70 वर्ष लगाएर चाहिँ उहाँहरूले एउटा चाहिँ उहाँहरूले केही त गर्नुभएको हो नि त। अब उहाँहरूले चाहिँ त्यो चाहिँ केही राम्रै काम गर्नुभयो नि त। नेपालमा चाहिँ मतलब प्रजातन्त्र गणतन्त्र ल्याउने काम त गर्नुभएको नि त। त्यसलाई चाहिँ हामी एक छेउमा चाहिँ हामी रेस्पेक्ट चाहिँ गर्नुपर्छ है। यदि नेपालमा चाहिँ गणतन्त्र प्रजातन्त्र नआएको भए मिनबहादुर यहाँसम्म आउँदैन थियो है। गणतन्त्रको त अलग कुरा, म त्यहाँ भन्दैन। प्रजातन्त्र मतलब ओपन खुला बजार अर्थनीति नआएको भए मिनबहादुरको मतलब यति आफ्नो क्षमतालाई यसरी चाहिँ फ्लोरिस गर्न सक्दैन थियो। त्यस कारणले यो कुरा चाहिँ मैले बिर्सिनु भएन नि। त्यस्तै हो, त्यसमा पनि केही कमी कमजोरी भयो। अब चाहिँ अलिकति अब डिस्ट्रक्टिभ भयो, त्यसमा अलिक प्राइभेट सेक्टरमा मलाई सबैभन्दा ठुलो मार पऱ्यो। के पऱ्यो, मेरो अलिक ग्रहदशा खराबै रहेछ भने मलाई। तर मैले चाहिँ के भनेदेखि त्यो कुरालाई बिर्सेर अब देश राम्रो हुनुपर्छ। म त एउटा सामान्य खोटाङको किसानको छोरा न हुँ, मलाई त्यस्तो के चाहिएको छ र? देश राम्रो भयो भने म त्यसै राम्रो भइहाल्छु नि। मेरो बुझाइ त्यो हो कि सबैको चाहिँ मेहनत इमान्दारीपूर्वक जुन कमाइ हुन्छ नि, त्यति चाहिँ मलाई चाहिँ बालुवामा धान पकाउनु भएन नि। तपाईँहरूको है, तपाईँहरूको सेवाको लागि। तर प्राइस महँगो भयो, प्राइस महँगो छ भने भनिदिनु। मेरो फोहोर म चाहिँ मान्छेलाई चाहिँ भनिदिइहालेँ के भने कहिले काहीँ त्यो चाहिँ के भने कहिलेकाहीँ त्यो चाहिँ हुनसक्छ, तर हामी जहिले पनि कस्टमरलाई कसरी चाहिँ लोएस्टभन्दा लोएस्ट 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 प्राइसमा चाहिँ दिने हामी चाहिँ त्यो छ। र क्वालिटी चाहिँ एकदम राम्रो राम्रो छ, दुईवटा कुरा, क्वालिटी चाहिँ राम्रो गर्ने र प्राइस चाहिँ लोएस्ट लोएस्ट गर्ने अनि सर्भिस दिने।
म मिनबहादुर गुरुङ।
मात्रै नभइकन यतिजनालाई जुन यो एउटा यो उसलाई भन्ने यतिजनाको रोजगारीको अवसर भयो होइन, एउटा जुन वातावरण बनाइदियो भने होइन, त्यसको लागि धेरै धेरै धन्यवाद छ हजुर है। हामी सबै तपाईँको साथमा छौँ। म चाहिँ पारस पोखरेल हजुर, म आस्था न्युजको सम्पादक हजुर, म एउटा पेसाले वकिल पनि हजुरको हजुर है।
ए हजुर, thank you, thank you.
ल एकदम हजुर हजुर हजुर।
हजुरकै सबै चाहिँ शुभेच्छा त नि। म स्ट्यान्ड गरेको, मैले स्ट्यान्ड गर्नै पर्ने हो र त्यो स्ट्यान्ड गरेको हजुरकै सबै शुभेच्छा।
अनि जो तपाईँको जुन यो एउटा रेजिडेन्सी पावर देखाउनु भयो नि, यसले अरूलाई पनि एउटा आँट देखायो कि तपाईँको चाहिँ होइन चाहिँ है।
गर्नै पर्यो, गर्नै पर्यो।
हजुरको पीडामा हाम्रो पनि दुःख छ हजुर चाहिँ। र यस्तो हजुरको उत्तरोत्तर प्रगतिको कामना छ हजुर।
हस्, thank you.